ढोकारे आमा।
ढोक ढोक ल।
नमस्कार दिदी।
नमस्कार नमस्कार।
अनि सन्चै आराम, सबैलाई आराम छ नि?
सन्चै छ।
म त बिजोग बिजोगले विदेशबाट आएँ, चक्लेट सक्लेट नि ल्याउन पाइनँ।
चाहिँदैन चक्लेट, छोरो आए भो।
जय होस् आमाको।
ल हिजो आउने भने सुनेको थिएँ मैले त, आजै आइछ त।
ल।
ल
दाइ खै त?
दाइ खोइ आउँदै हुनुहुन्छ होला, दाइ पनि आउने खबर थियो, मेरो तालमेलै मिलेन।
दाइ नै आउने भनेको थियो।
फेरि कान्छो आउँछु भन्थ्यो, कान्छो यसरीसम्म आएन। अब आउला नि त, अब गाडी पनि चढ्न आउँछु भन्थ्यो, फोन पनि गरेन। अब मोरासँग कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट नम्बर पनि लाग्दैन, अब जानु पऱ्यो नि। ओहो दिदी, ओहो मेरो दिदी आउनुभएको रहेछ ल हिजैदेखि।
हजुर।
के छ सन्चै हुनुहुन्छ?
मेरो भाइ, मेरो जेठो भाइ आउने भनेर आएको हो।
अनि आमा के छ सन्चै छ? ओ कान्छा कति हेर्ने हो मलाई फोन गर्नु पर्दैन?
सन्चै छ बाबु, न्यासो थियो।
अब म केही पनि भएन हिँड्दै, अब लुगा फाटो पनि किन्न सकिएन, पैसो पनि भएन, त्यही भएर।
तैँले मलाई भेटे भए सबै थोक हुँदैन थियो त। अनि खोइ त यसलाई बस्नु पनि भनेर रहेछ, के हो तपाईँहरूको पाला? ल ए दिदी, ए दिदी,
नभन्ने, बसिहाल्छ नि बाबु।
चक्लेटहरू ल्याएको छैन, केही ल्याएको छैन।
ल यही कान्छा, ल तँलाई लुगा ल्याइदिन्छु, तैँले दुःख पाएको भन्ने मैले सुनेको थिएँ।
ल अनि धन्यवाद छ बाबु,
ल आमा यी तपाईँलाई यहाँ लुगा ल्याइदिएछ साडी। ल दिदी तपाईँले ल्याइदिएछ।
ल मेरो
धन्यवाद छ,
ए भाइ के
भाइ,
बस्नु दाइ, बस्नु,
उभिएर बस्या,
मेरो भाइले ल
राम्रोसँग बस्नु। अब
के को म मात्रै बसाउने?
आहाहाहा, ए कस्ता राम्रा
आइ यहाँ बस,
धन्यवाद छ।
सुनै सुन जडे जस्ता कुर्ता
यहाँ बस, आइयो
होइन बस्नु न।
सुरुवाल। ल आमै कस्ता राम्रा कुर्ता
नगर, यहाँ बस, यहाँ बस। हेर यहाँ यस्तो यो सबै।
कति जाने लुगा किन्न साडी
सुरुवाल।
ए ल आमा ठिकै छ है, अब राम्रै छ होइन।
किन्न। अँ
अब यसले साह्रै दुःख पाएको छ यो कान्छोले, कान्छाले दुःख पाएको छ।
अँ हजुर। अँ
अनि के छ दिदी अरू तेरो हालखबर? ल
मेरो त राम्रो छ भाइ। मेरो भाइ आउने भने भएर म आज 5 दिन भइसक्यो यहाँ घरमा बिजोग भुक्यारी
अँ आफूलाई त छोरो आउने भने कति न्यासो
अनि माइलो खै त, माइलो चाहिँ माइलो खै त?
बसे।
माइलो भोलि पर्सि आउँछ अरे।
भोलि पर्सि आउँछ अरे।
अँ
होइन मलाई त फोन गरेर म त आउने भए दाइ म आज भरे बेलुकै आउँछु भनेर भनिथ्यो। अनि मैले यो कान्छाले साह्रै दुःख पाएको भनेर कान्छालाई चाहिँ एउटा घडेरी सडेरी मैले त घर सर रिमिको बनाइदिएँ दिदी।
अँ
गएको छैन मेरो काठमाडौँमा घर।
गएको छैन नि बाबु,
ओहो
हे तेरि तिमीहरूलाई के पनि थाहा हुँदैन रहेछ। आमा तपाईँलाई पनि लगाएको छैन अहिलेसम्म,
छैन, बाबु
छैन नि।
गरिहालेछ नि।
त आउँदै।
कान्छा सुन,
खै यो मैले त कुरो बुझ्नै सकिनँ, जेठो दाजुको त यत्रो मान मनी त ए उल्का थियो, म आउँदा त केही मलाई त गन्दा नि गनेको थिएनन्। यो चाहिँ खाडीबाट गएर केही नकमाइकन आएको भनेर हो कि मेरो मतलब नगरेका यहाँ।
सबैले पाउँछन् भन्ने छैन। हेर कान्छा, यस्तो पिर नगर, तँ यस्तो चिन्ता नमान।
ठिकै दाजु भएपछि भइगयो नि।
चक्लेट नि ल्याइदिएन, न लुगा ल्याइदियो न चक्लेट ल्याइदियो।
अब तँलाई होइन होइन दिदी, ए तेरिका नगराउनु नि दिदी, त्यसो नगर्नु, नगराउनु छोडिदिनु।
मेरो भाइले यतारी, ठुलो भाइले यतारी ल्याइदिए।
चक्लेट सक्लेट सबै कुरा मैले काठमाडौँको घरमा राखेर आइछु। यसलाई पनि फोन गरेँ, घरबाट सँगै निस्कौँला सायद गरेर यतै आउँला यो माइला कारण, अनि सबैलाई लिएर गएर चाहिँ अहिले वर्ष दसैँ उतै मनाउला भनेर आएको।
हो
यो आफसे आफ त्यत्तिकै हिँडेर छ, छैन कन्ट्याक्टै भएन, यहाँ आएपछि भेट्यो। अब यसलाई पनि लिएर जान्छु, दसैँमा उतै जानुपर्छ।
हुन्छ हुन्छ बाबु, हुन्छ।
ल अहिले चाहिँ के गरौँ भनेदेखि अब आज भेटेको
ल
अब हिँड्न त भित्र खाजासाजा के छ बनाएर खान्देला नि।
ल हिँड्दै हिँड, ल हिँड, ल हिँड्नु आमा, ल जाउँ भित्र,
ल जाउँ,
ल हिँड्नु।
ल जाउँ।
खिचिराख है। ल ल ल।
लौ लुगाको ब्याग र झोला आए।
भन्नु दाइ।
अब सुन्न, अब दसैँ आयो होइन, अब काठमाडौँमा खसी त्यति गतिलो नै पाइँदैन, कस्तो कस्तो पाइन्छ। एक गाउँमा आएको बेला एउटा खसी पनि किन्नु पऱ्यो, कहाँ पाइन्छ तँलाई थाहा होला नि।
त्यहाँ भइरहेका लगभग लगभग 30-35 केजीका खसी छन् होइन, त्यहाँ छन् के, मैले उहाँ विदेश हुँदै बुझेको थिएँ होइन।
तैँले सुन्या हो फोन गरेर? अँ
अब तिम्रो सबै काठमाडौँ नै हो, सबै उ गर्ने, जाऊ हिँड त्यहीँ खोजेर लैजाऊ गाडीमा हालेर।
त्यहाँनिर गाडीमा हालेर लाने, त्यसमा त्यो गाडीमा हाल्दाखेरि नि खसी ससी म गाडी लिएर आउँछु होइन, खसी ससी आमा दिदी सबैलाई लानुपर्छ है त।
ल गाडीमा सबैलाई लैजाउँला नि माइला।
ल हिँड्दै ल कहाँ जाउँ त्यहीँ।